नमस्कार साथीहरु, आज मैले तपाईहरुका लागि युट्युबमा भएका केही सेटिङहरु लिएर आएको छु जसको बारेमा तपाईले थाहा पाउनु पर्ने हुन्छ, जसले गर्दा तपाईले युट्युब चलाउन अझ धेरै राम्रो लाग्छ, अझ धेरै चासो लाग्छ, अझ धेरै मजा हुन्छ। ल हामी युट्युबको सुरु गर्छौं। युट्युबले भर्खरै अपडेट लिएर आएको छ 2019 मा। मेरो डाटा अफ रहेछ। युट्युबका सेटिङहरु सुरु गरौँ। पहिलो सेटिङको लागि म जानेछु आफ्नो प्रोफाइलमा, सेटिङमा, त्यसपछि जनरल मेरो, त्यसपछि म जान्छु reminder me to take a break सुरुको अप्सनमा। त्यसमा के हुन्छ भन्नुहुन्छ भनेपछि त्यसमा तपाईलाई युट्युब चलाउन अब कति मिनटपछि युट्युबले तपाईलाई उ गर्न सक्छ अहिले। जस्तै तपाई 1 घन्टाको लागि मात्र युट्युब चलाउन चाहनुहुन्छ भनेपछि यता हेर्नुहोस्, जनरलमा गएर फर्स्ट अप्सनमा क्लिक गर्नुहोस् अनि 1 घन्टा यसरी 1 घन्टा सिलेक्ट गर्नुहोस्। त्यसपछि ओके गरिदिनुहोस् अनि यो अप्सनलाई पनि इनेबल गरिदिनुहोस्। त्यसपछि तपाईले युट्युब चलाउन लागेको 1 घन्टापछि युट्युबले भन्नेछ कि तपाईको टाइम सकियो, युट्युब बन्द गर्नुहोस् भनेर भन्नेछ। त्यसपछि दोस्रो अप्सन छ डबल ट्याप टु सिक। यसमा तपाईले भिडियोको राइटतिर दायाँतिर डबल ट्याप गर्नुभयो भनेपछि भिडियो दायाँतिर कति अलिकति काटिन्छ, त कति काटियोस् भनेर तपाईले यहाँ उ गर्न सक्नुहुनेछ। 10 सेकेन्ड, 5 सेकेन्ड, 10 सेकेन्ड, 30 सेकेन्ड, 60 सेकेन्ड यही छ। जस्तै म डबल ट्याप गरेर 10 सेकेन्ड काटियोस् भन्न चाहन्छु, 10मा क्लिक गर्छु। त्यसपछि म तपाईलाई अर्को छ लोकेसन। लोकेसनमा तपाईले के हुन्छ भन्नुहुन्छ भनेपछि तपाईले आफ्नो देशको लोकेसन थाहा भयो, कुनै पनि देशको, जस्तै म नेपालमा छ मेरो लोकेसन, म यहाँ राख्छु इटलीमा राखेँ मैले लोकेसन। यसमा के हुन्छ त भन्नुहुन्छ भनेपछि ब्याक आउनुहोस्। त्यसपछि यो ट्रेन्डिङ भन्ने अप्सनमा जानुहोस्। यसमा के हुन्छ भने हामीले जुन लोकेसन चुज गरेका छौँ त्यही लोकेसन त्यो देशमा कुन फेमस छ, कुन धेरैदेखि हेरिरहेका छन् मान्छेहरूले, त्यो देखाउँछ। हेर्नुहोस्, यो भिडियो सुरुको भिडियो धेरै पपुलर रहेछ अहिले त्यहाँ चलिरहेको भिडियो। जस्तै म अब ट्रेन्डिङमा सेटिङमा गएर जनरलमा इटली नगरेर नेपाल गरेँ भनेपछि के हुन्छ, ट्रेन्डिङमा गयो भने यहाँ नेपालमा के के चलिरहेका छन् ट्रेन्डमा हेर्नुहोस्, यो भिडियोहरू नेपालको ट्रेन्डमा चलिरहेका छन्। अब म अर्को सेटिङ भन्न चाहन्छु, त्यसको लागि पनि तपाईँ सेटिङमा जानुहोस्। त्यसपछि तपाईँ डाउनलोडमा जानुहोस्। डाउनलोडमा तपाईँले के हुन्छ भन्नुहुन्छ भनेपछि तपाईँको यदि फोन मेमोरी र यो के भन्छ अरे एक्सटर्नल मेमोरी कार्ड त्यो जुन छ, जुन तपाईँले युट्युबमा भिडियोहरू डाउनलोड गर्नुहुन्छ त्यो तपाईँको फोन मेमोरीमा रहोस् कि एसडी कार्डमा रहोस् भनेर यहाँ तपाईँले थाहा पाउन सक्नुहुन्छ। जस्तै तपाईँको एसडी कार्ड एकदम खाली छ भन्नुहुन्छ भनेपछि खाली छ, तपाईँले डाउनलोड गरेको भिडियोका फाइलहरू एसडी कार्डमा रहोस् भन्ने चाहनुहुन्छ भनेपछि तपाईँले युज एसडी कार्डलाई इनेबल गरिदिनुहोस्। यदि चाहनुहुन्न भनेपछि डिसेबल गरिदिनुहोस्, केही फरक पर्दैन। अनि तपाईँले हुनेछ, तपाईँले जस्तो जे उमा गर्नुभएको छ त्यसैमा डाउनलोड हुनेछ त्यसका फाइलहरू। त्यसपछि म जानेछु अर्को नोटिफिकेसनमा। नोटिफिकेसनमा के हुन्छ भन्नुहुन्छ भनेपछि तपाईँले कुनै पनि बेला युट्युब वाइफाई अन गर्नुहुन्छ या डाटा अन गर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ, त्यस बेला तपाईँले सब्सक्राइब गरेका च्यानलका नोटिफिकेसनहरू झ्याम झ्याम आउँछन्। तपाईँले उ गर्न लाग्दा बेला त्यो अलि राम्रो लाग्दैन तपाईँलाई, त्यो बेला न को बेला आएको जस्तो तपाईँलाई लाग्छ। त्यसको लागि तपाईँले यहाँ टाइम सेट गर्न चाहन सक्नुहुन्छ। जस्तै म 7 बजे आओस् भन्ने चाहन्छु, 8 बजे, 6 बजे, 5 बजे, यस्तै यहाँ तपाईँले 5 बजे आओस् भन्न चाहनुहुन्छ, यस्तै उ गर्न चाहनुहुन्छ, यति समयमा आओस् भन्न चाहनुहुन्छ भनेपछि तपाईँले यहाँबाट सेट गर्न सक्नुहुन्छ टाइम। त्यसपछि अर्को सेटिङ छ, यहाँ बाहिर जान्छु म, क्याप्सन।
क्याप्सन भनेको के हो त यहाँ हुन्छ। जस्तै म यहाँ ल्याङ्ग्वेजमा युनाइटेड स्टेट्स अङ्ग्रेजी गर्छु अनि कुनै पनि च्यानलको भिडियोमा उसले क्याप्सन अप्सन दिएको छ भनेपछि तपाईको तलतिर न त्यो भिडियोको तलनिर तपाईलाई अङ्ग्रेजीमा त्यसले जे भनिरहेको छ त्यो अङ्ग्रेजीमा झन् सुन्छ। जस्तै मलाई थाहा छ एङ्ग्री प्रेस भन्ने एउटा हिन्दी युट्युब च्यानल छ, त्यसले क्याप्सनको अप्सन दिएको हुन्छ। म हेर्नुहोस्, म तपाईँलाई एङ्ग्री प्रेसको देखाउँछु। GR angry press क्याप्सनको अप्सन मैले अन गरेको छु। यसमा क्याप्सन देखाउनु पर्ने हो।
7,000 निकाल के जाएगा, बाहर जाके दारू पिएगा, लड़कियों पे उड़ाएगा, फिर तेरे।
हेर्नुहोस् क्याप्सनको अप्सन देखायो कि नै? यो यहाँ हेर्नुहोस्, यसले जे भनिरहेको छ सबै यो क्याप्सन तलनिर देखाउँछ। यसलाई म अफ गरिदिन्छु। अनि अर्को सेटिङ छ हाम्रो, यहीँ छ होला सायद, टर्न अन इन्कोग्निटो। यो अप्सनमा क्लिक गऱ्यो भनेपछि मैले के हुन्छ भन्नुहुन्छ भनेपछि यो तपाईँले जो कुनै पनि चिज सर्च गर्नुहुन्छ त्यो अरू योमा यो हिस्ट्रीमा जस्तै यसमा सर्च गर्नुभयो, कुनै पनि चिज सर्च गर्नुभयो भनेपछि यो सर्च गर्नुभयो देखिन्छ, फेरि त्यहाँ दाब्नुभयो भनेपछि तपाईँले यो सर्च गर्नुभएको थियो भनेर त्यहाँ देखिन्छ। तर इन्कोग्निटो मोडमा जानुभयो भनेपछि देखिँदैन त्यो कुरा। र तपाईँले यस अप्सनलाई अफ गर्न इन्कोग्निटोमा राख्न चाहनुहुन्न भनेपछि यसलाई यहाँबाट इन्कोग्निटोमा गएर टर्न अफ इन्कोग्निटो अन गरिदिनुहोस्, यो तपाईँको उमा आउनेछ। त्यसपछि अर्को सेटिङ छ तपाईँलाई, जस्तै म कुनै एउटा भिडियो चालु गर्छु, यो भिडियो चालु गरेँ भनेपछि यो भिडियोको यस्तो चलिरहेको छ, तपाईँ यसलाई फास्ट गराउन चाहनुहुन्छ भनेपछि यो भिडियोमा चलिरहेकोमा एक क्लिक गर्नुहोस्, माथि तिनवटा पोइन्टमा क्लिक गर्नुहोस्, अनि त्यसपछि क्वालिटी चाहिँ उ गर्न सक्नुहुनेछ, तपाईँले फेर्न सक्नुहुनेछ क्वालिटी। जस्तै अहिले यो 360 पीमा छ, 360 पिक्सलमा चलिरहेको छ, म 480 पिक्सलमा चलाउन चाहन्छु, यसको भिडियो क्वालिटी अलि राम्रो हुने हुन्छ। अनि तपाईँ यसैमा क्लिक गर्नुहोस् अनि पे ब्याक स्पिडमा गएर नर्मलबाट अब यदि चाँडै चलाउन चाहनुहुन्छ, पे ब्याक धेरै गराउन चाहनुहुन्छ भने 2 इन्टुमा क्लिक गर्नुहोस्। यसलाई हेर्नुहोस् कति छिटो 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 भर्न लागेको छ। हस् त आजको भिडियो यति नै। मन पर्यो भने हाम्रो च्यानललाई रेड ह्यान्ड ग्याङ च्यानल हाम्रो यही हो, यहाँ सब्सक्राइब गरिदिनु होला मन पर्यो भने। हस् त धन्यवाद। Thank you for watching.